नेपालमा सुपुत्रहरू केही जन्मिए, उनीहरूले सङ्घर्ष गरे, ठुला ठुला शक्तिलाई हराए, तर उनीहरूको आयु अवधि असाध्यै छोटो भयो। जो व्यक्तिले यो देशलाई बर्बाद पार्न चाहेका छन् त्यस्ता व्यक्तिहरू यहाँ लामो आयुसम्म बाँच्नुको के अर्थ? बालेन्द्र शाह वृष राशि। अब उहाँको के छ भने राम्रो पाटोमा र नराम्रो पाटोमा दुईटा छन्। राम्रो पाटोमा बृहस्पतिको समय छ। बृहस्पति भनेपछि असाध्यै राम्रो ग्रह है, एउटा विशेष सम्मान पाउने ग्रह एउटा राम्रो पाटोमा। अर्को नराम्रो पाटोमा के छ त भन्नुहुन्छ भने उल्कामा भ्रामरी।
झापा 5बाट बालेन्द्र शाह जित्ने सम्भावना कतिको छ? शर्मा ओलीको अहिलेको ग्रह दशा, अहिले त उहाँ त अलिकति ओह्रालो यात्रामा हुनुहुन्छ, जताबाट पनि लखेटिनु भएको परिस्थिति छ।
त्यसैले अहिले राम्ररी ठेस लाग्यो नि त 23-24मा होइन, अब त चेत खुलो होला पुराना दलहरूलाई।
रवि लामिछानेज्यू अर्को एउटा चर्चाको केन्द्रमा हुनुहुन्छ, उहाँ चितवन क्षेत्र नम्बर 2बाट उम्मेदवार बन्दै हुनुहुन्छ, उहाँको विजयको सम्भावना के छ?
को राहु र सङ्कटाको समय, मैले यो रविजीको बारेमा त धेरैचोटि भने, 84सम्म सङ्कटा छ, 84 सालसम्म, 88 सालसम्म राहु छ है। राहु 12 वर्षको हुन्छ, सङ्कट 8 वर्षको हुन्छ।
गगन थापाको कस्तो देख्नुहुन्छ तपाईँ भविष्य? कस्तो देख्नुहुन्छ प्रचण्डको भविष्यवाणी? राजेन्द्र लिङ्गदेनलाई हर्क साम्पाङको अवस्था के देख्नुहुन्छ तपाईँ?
उनी
कुलमान घिसिङको सम्भावना के छ?
कुलमान
यी मध्ये को प्रधानमन्त्री बन्ने देख्नुहुन्छ आगामी फागुन 21 पछाडि? राजनीतिक हिसाबले भन्नुभएको कि ज्योतिषीय हिसाबले?
हो, ज्योतिषीय हिसाब पनि राजनीतिमा ज्योतिष मिसिन्छ क्या।
फागुन 21मा निर्वाचन चाहिँ हुन्छ कि हुँदैन, त्यसमा नि आशंका छन् नि, विभिन्न अहिले प्रश्नहरू उठिरहेछन्। तर अहिले पछिल्लो समय राजा ज्ञानेन्द्रको अथवा राज संस्थाको चाहिँ कस्तो देख्नुहुन्छ भविष्य नेपालमा? यो चुनाव अगाडि नै अब राज संस्था ल्याउँछौँ भनेर।
तर राजाको के छ भने कुण्डली हेरेर मात्र त हुँदैन, यो त राष्ट्रिय अन्तर्राष्ट्रिय चासो हो नि त, राजा रहनु र नरहनु।
आज हामीसँग कुराकानी गर्न चर्चित ज्योतिष सोम नेपाल हुनुहुन्छ। गुरु स्वागत छ।
धन्यवाद तपाईँले मौका दिनुभएकोमा। सबै नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई, यहाँले मलाई सायद चिन्नुहुन्छ होला, चिन्नु भएन भने पनि म एउटा ज्योतिष क्षेत्रबाट परिचित भएको छु। नमस्कार यहाँहरू सबैलाई।
अब हाम्रो नेपाल अलिकति आस्तिक देश छ होइन, धर्म कर्म अलिकति भविष्यवाणी बढी हामी रुचाउँछौँ, त्यो हाम्रो पहिचान पनि हो, हामीले सनातनदेखि त्यो बुझ्दै पनि आएका छौँ। अहिले नेपालमा पछिल्लो समय राजनीतिक सङ्कटहरू देखा परेका छन्, यसको परिस्थिति, यसको अबको अवस्था कस्तो देख्नुहुन्छ तपाईँले भन्नुपर्दा?
अब के छ भने नेपालमा नेपाल आमाको सायद यो हामी नेपालीको एउटा दुर्भाग्य पनि होला। नेपालमा सुपुत्रहरू केही जन्मिए, उनीहरूले सङ्घर्ष गरे, ठुला ठुला शक्तिलाई हराए, तर उनीहरूको आयु अवधि असाध्यै छोटो भयो। पृथ्वीनारायण शाहले यत्रो देश एकीकरण गर्दा 51 वर्षमा जानुपर्ने, महेन्द्रले यत्रो औद्योगिकरण गर्दा है बाटाघाटा विद्यालयहरू कति हो कति त्यो 10 वर्षमा अकल्पनीय, जहाँ कि अहिलेका राजनीतिक दलहरूले यो 35 वर्षमा पनि गर्न नसकेका कुराहरू कसरी भयो होला, कस्तो खुबी होला ती पात्रहरूको, नेपालका ती विशेष व्यक्तिहरू पृथ्वीनारायण शाह, बहादुर शाह, त्यसपछि भनेको महेन्द्र शाह, महेन्द्र विक्रमदेव शाह, यस्ता व्यक्तिहरू हुनुभयो। केही भनेको एकदम नेपाललाई असाध्यै माया गर्ने अरू व्यक्तिहरू पनि धेरै हुनुभयो। त्यस्ता भएका व्यक्तिको आयु असाध्यै छोटो भयो। हाम्रो नेपालको एक किसिमको भन्ने हो भने दुर्भाग्य नै भन्नुपर्छ, किनभने राम्रो मान्छेले लामो समयसम्म काम गर्न पाएको भए, जस्तै मानिलिनु तपाईँको महेन्द्र राजाले 10 वर्षमा जति कुरा गर्न सक्नुभयो, यदि उहाँले 30-35 वर्ष 40 वर्षसम्म यदि उहाँले केही यो देशको लागि केही गर्न सक्नुभएको भए, त्यो अवसर प्राप्त भएको भए, त्यो उमेर प्राप्त भएको भएदेखि उहाँलाई हाम्रो नेपालको लागि कति ठुलो सौभाग्य हुने थियो होला। त्यसैले ती व्यक्तिहरूको आयु असाध्यै थोरै भएकोमा दुःख लाग्छ। जो व्यक्तिले यो देशलाई बर्बाद पार्न चाहेका छन् त्यस्ता व्यक्तिहरू यहाँ लामो आयुसम्म बाँच्नुको के अर्थ होइन? जसले देशलाई भस्म खरानी बनाउँछन्, देशको अहितमा काम गर्छन्, अन्तर्राष्ट्रिय शक्तिको मिलेमतोमा काम गर्छन्, यी व्यक्ति बाँच्नु र मर्नुको त के अर्थ हुन्छ र? नेपालका सुपुत्रहरू है, जो व्यक्तिले नेपाललाई असाध्यै माया गर्छन्, धर्म कर्मदेखि जात भाषादेखि होइन विकासदेखि आदि कुरामा गर्छन् भने ती व्यक्तिहरू हाम्रो लागि भनेको लामो समयसम्म बाँच्नको लागि नपाउनु भनेको एक किसिमको दुर्भाग्य नै भएको हुन्छ। त्यसैले के भने अब हाम्रो नेपालको अहिले अगाडि हामीले देखेको भविष्य पनि बडा अप्ठ्यारो हामी देखिरहेका छौँ, अति अप्ठ्यारो देखेका छौँ। यहाँ के छ भने नेपाललाई साँच्चै माया गर्ने व्यक्तिलाई पछि पारिएको हुन्छ। जसले यो नेपाललाई बर्बाद पार्न चाहन्छन् ती पात्रहरू अगाडि आउँछन्, उनीहरूको विज्ञापन कसैले गरिदिइराखेको हुन्छ, उनीहरूको खर्चको बन्दोबस्ती कसैले गरिदिइराखेको हुन्छ। अब यो देख्दाखेरि भनेको राजनीति बुझेका, देशको परिस्थिति बुझेका, सबै कुरा बुझेका लागि त यो कुराहरू भनेको त अलिकति के छ भने यस देशमा यस्तो भइरहेको छ भन्ने कुराको चासो हुन्छ, चिन्ता हुन्छ, देशप्रति माया हुन्छ। जो व्यक्तिलाई राजनीति पनि थाहा छैन, त्यसमा देशको माया पनि छैन, अनि त्यसपछि भनेको समाजको कुरा पनि थाहा छैन, धर्मको कुरा पनि थाहा छैन, यस्ता व्यक्तिलाई भनेको चाहिँ यो देश जहाँसुकै जाओस्, भस्म खरानी होस्, चाहे विदेशीको पोल्टामा परोस्, जेसुकै गरोस् भन्ने त्यस्ता पात्रहरू पनि हाम्रो नेपालमा असाध्यै देखिए। हाम्रो यो नेपालको लागि एक किसिमको दुर्भाग्य नै हो।
जस्तो गुरु अहिले अब देशको परिस्थितिबारे तपाईँले भनिहाल्नुभयो, अहिले अब निर्वाचनमा होमिएको छ देश। अहिले निर्वाचनमा पनि नयाँ पार्टीका उम्मेदवारहरूको अलि बढी चासो छ। अहिले त्यस्तै रासोपाबाट वरिष्ठ नेता भएर बालेन्द्र शाह यो देशको प्रधानमन्त्री बन्छु भनेर झापा 5 मा जानुभएको छ। उहाँको तपाईँले जन्मकुण्डली अथवा भविष्यवाणी हेर्दा कस्तो देख्नु भएको छ, ठ्याक्कै उहाँमा केन्द्रित भएर हेर्दाखेरि?
ल ल ल, ठिक छ प्रभु। अब उहाँको भनेको बालेन्द्र शाह वृष राशि, वृष राशि पक्का हो। एकचोटि झापाका बाले पनि तपाईँको चुनाव चिन्ह के हो भन्दा मेरो वृष राशि भन्नुभएको छ क्या। उहाँको मिति अनुसारले वृष राशि पक्का छ, बालेन्द्र शाह भन्न मिल्यो। त्यहाँ चाहिँ एबाट नाम छ, ए भनेको पनि वृष राशि नै हो, बालेन्द्र भन्दा पनि वृष राशि नै हो। अब उहाँको के छ भने राम्रो पाटोमा र नराम्रो पाटोमा दुईवटा छन्। राम्रो पाटोमा बृहस्पतिको समय छ। बृहस्पति भनेको चाहिँ असाध्यै राम्रो ग्रह है, एउटा विशेष सम्मान पाउने ग्रह एउटा राम्रो पाटोमा। अर्को नराम्रो पाटोमा के छ त भन्नुहुन्छ भने उल्कामा भ्रामरी ग्रह मैले हेरेको है, त्यो भ्रामरी कहिलेसम्म छ भन्दा यो लगभग अब आउने वैशाख जेठसम्म त्यो भ्रामरीको समय चल्छ। भ्रामरी उल्का भनेको चाहिँ उत्पातको ग्रहहरू हो, भ्रामरी भनेको आगजनीको ग्रह हो है। जसको ग्रहबाट भनेको अनेकौँ किसिमको उल्का नसोचेका परिघटनाहरू, उल्का भनेको चाहिँ नसोचेका परिघटनाहरू त्यस्ता भए। भ्रामरी भनेको चाहिँ त्यो अग्निको शक्ति भएको हुनाले देशमा आगो लाग्नु, यस्ता कुराहरू भनेको चाहिँ उहाँका ग्रहमा अहिले परेका छन्। त्यसैले अस्ति जुन किसिमको देश काठमाडौँ नै एक किसिमको धुवाको मुस्लोमा भयो, त्यो उल्काको स्वभाव हो। भ्रामरी भनेको चाहिँ के हो भने यो देश जल्नु भ्रामरीको स्वभाव हो। यी दुईटा कुरा के भने सम्बन्धित व्यक्तिको, अब यस्ता कुरा त के भने अरू व्यक्तिका पनि कतिका त होलान्, तर तपाईँले जसको प्रश्न गर्नुभयो उहाँको भनेको चाहिँ बृहस्पति असाध्यै राम्रो ग्रह, उल्का भ्रामरी भनेको चाहिँ उत्पात ग्रह। यस्तो अवस्थामा उहाँको अहिले जन्म समय चलिरहेको छ। उहाँको यो वर्ष वृष राशिको राम्रो वर्ष 2082 साल। तर के छ भनेदेखि मान्छेले सामान्य रूपमा कर्म गर्दै जाँदा मैले एकजना व्यक्तिलाई भनेको थिएँ, तपाईँ वृष राशि हो, तपाईँलाई यो वर्ष राम्रै आम्दानी आउनेवाला छ, ठुलै आम्दानी आउनेवाला छ भन्न थिएँ। नभन्दै सामान्य एउटा तलब थापेको व्यक्तिको 40-50 हजार तलब थापिन्थ्यो होला, लगभग भनेको 20-22 लाख रुपियाँ आम्दानी हुनु भनेको त्यो आउला भन्ने थिएन क्या। कुनै प्रसङ्गले कुनै विषयले आयो, त्यो किन हुन्छ भन्नुहुन्छ भने ज्योतिषीय पाठबाट भन्नुपर्छ। वृष राशिको अहिले मिथुनमा बृहस्पति छन्, मुखमा बृहस्पति छन्, अनि धनमा बृहस्पति छन्। त्यसैले अनि वृष राशिका व्यक्तिले संयमतापूर्वक बोले भने, व्यवहार गरे भने सम्मान पाउने, धन पाउने यो असाध्यै राम्रो समय यो वृष राशिको लागि हो। यति गर्दा गर्दै व्यक्तिले भनेको एउटा सामान्य आफ्नो धर्म विवेक कर्मलाई सम्झेर गयो भने त ठिक हो, तर के छ भने एकदम उदण्ड भएर होइन, कसैको उक्साहटमा उदण्ड भएर नचाहिने कर्महरू गर्ने, ठुलो डरलाग्दो समुद्रको बिचमै हाम फाल्ने हो भने त त्यहाँ त के भने भगवान्ले पनि बचाउन गाह्रो हुन्छ। एउटा खोलामा बग्दै गरेको व्यक्तिलाई त कसैले बचाउला बेग्लै कुरा हो, समुद्रमा डुबेको व्यक्तिलाई भनेको उही हेलिकप्टर पुग्यो र आकाशबाट तानो भने बेग्लै कुरा, कुनै व्यक्तिले समुद्रको बिचमा डुबेको व्यक्तिलाई, बग्दै गरेको व्यक्तिलाई चाहिँ बचाउन सक्दैन। त्यसैले उहाँले के छ भने सामान्य कर्ममा रहेर गए त ठिक थियो, समय राम्रो समय थियो है, वृष राशिको वर्ष पनि ठिक थियो, ग्रह चलेको पनि ठिक थियो, बृहस्पतिसम्मको ठिक छ। तर के छ भनेदेखि कम्तीमा भनेको उहाँ पनि आफै अलिअलि ज्योतिष हेर्ने हुनाले आफ्ना गुरुलाई हेर्न लाउनु, मेरो उल्का र भ्रामरी छ भनेर थाहा पाइसकेपछि अलि बोली व्यवहारमा पनि त्यस्तै किसिमको लिनु, काम पनि त्यस्तै काम गर्नु, किनभने सबैलाई पच्ने होस्, देशलाई राम्रो गर्ने होस्, देशलाई माया गर्ने खालको होस्। देश जलिरहेको छ, म नेपाल हाँसेको हेर्न चाहन्छु। अब त्यसमा देश जलेको हेर्न चाहिँ कसले चाहेको हो त? होइन, देश जलाउँछु भनेर, सिंहदरबार जलाउँछु भनेर चाहिँ कसले भनेको हो त? यस्ता अप्रिय कुराहरू बोल्नु हुँदैन। ग्रह राम्रा परे पनि मान्छेले गलत काममा लाग्यो भने, शब्दमा वाणीमा संयमता भएन भने त्यो राम्रो ग्रहले पनि अनि के गर्छ भन्दाखेरि समुद्रले डुबाए जस्तै डुबाइदिन्छ। त्यसैले ग्रह राम्रो, तर अलिकति के छ भनेदेखि विशेष गरेर म त के हुँ, उत्तर कोरियाको शासक जस्तै होइन, कोहीसँग बोल्नै नपर्ने, डिबेट गर्नै नपर्ने, कसैलाई बताउनै नपर्ने, पार्टीको सिद्धान्त थाहा छैन, सिद्धान्त के हो भनेर भन्यो भने हाम्रो बन्दैछ, भोलि पर्सि आउँछ, तपाईँहरूलाई भोलि पर्सि भनौँला न, चुनाव सकिएपछि भनौँला। अब यस्तो किसिमको यो हावादारी बकमपुसे कुराहरू यो राजसभाका जो पार्टीका व्यक्तिहरूले गरेका छन्, बालेन्द्र त झन् विशेष भइहाले। त्यस कारणले गर्दा पार्टीको सिद्धान्त हुन्छ, दर्शन हुन्छ, एजेन्डा हुन्छ, कार्यक्रम हुन्छ, जनतालाई बुझाउने यो पछि यो हुन्छ। नेपालको अहिले भएका जुन व्यवस्था छन्, तिनवटा व्यवस्था, यसको बारेमा राजसभाको धारणा के हो त जनतालाई अहिलेसम्म बताएको पनि छैन, डिबेटमा आउन चाहेको पनि छैन, भागेको छ र के छ भने अरूलाई आरोप लगाएको छ। जसले आफ्नै उक्साटमा देशमा आगो लाग्यो, त्यत्रा व्यक्तिहरू मरे, उही व्यक्ति चाहिँ के भने अर्काको कारणले गर्दा भएको भनिरहेको छ। यिनीहरूलाई असाध्यै डर छ। हेर्नुहोस्, यो चुनावमा भनेको यी पुराना राजनीतिक दलहरू जे जति छन् यिनीहरूले वा नेपाली जनताहरूले चिनिसकेपछि यी व्यक्तिहरूले जस्तो किसिमको देशमा उत्पात मचाएका छन्, यिनीहरू त हेर्नुहोस् जीवनभरि जेलमा सड्दा पनि यिनीहरूको सजाय कम हुन्छ।
होइन, उनीहरूको त त्यो हुन्छ।
यति डरलाग्दो छ।
म यता बालेन्द्र शाहमै थोरै जोड्न चाहेँ।
मैले त्यहीबाटै मैले लिएर गएको है।
हजुर,
किनभनेदेखि उहाँले सामान्य काम गरेको भए त हेर्नुहोस् यो काठमाडौँको विकास मात्रै गरिदिएको भए है, सिंहदरबार जलाउँछु, तिमीहरूलाई म त्यो के अरे टुकुचाको नालीमा गाड्छु, तब तिमीहरूलाई फोहोर अगाडि ल्याएर थुपारिदिन्छु, त्यो उत्पात चाहिँ किन त? त्यो बालेन्द्र शाहकै कुरा होइन त्यो। त्यस कारणले गर्दा ग्रह राम्रो परेको तर मान्छे उदण्ड, अर्काको उक्साटमा लाग्ने अनि देशलाई बर्बाद पारेको।
त्यसो फागुन 21 मा निर्वाचन छ, निर्वाचन हुन्छ, झापा 5बाट बालेन्द्र शाह जित्ने सम्भावना कतिको छ?
अब यो के छ भनेदेखि दिउँसै रात पार्ने भन्ने कहिलेकाहीँ उखान आउँछ नि, त्यस्तै हो। जो व्यक्तिले झापा पाँचमा टेकेको पनि थिएन होला, झापा पाँचका व्यक्तिले चिनेका पनि छैनन्। भोलि के छ भनेदेखि ऊ त्यहाँ किन गएको भन्दा एक किसिमको भनेको केपी ओलीसँग ऊ लडाइँ गर्न भनेर गएको होइन। अब जो व्यक्ति ती कति समयदेखि बसेको छ, परिचय भएको छ, देशको विकास गरेको छ, यो राष्ट्रिय होइन अन्तर्राष्ट्रियले पनि चिनेको एउटा निडर नेता हो, त्यस्तो व्यक्तिसँग न्यु खोज्न गएका हुन्। जनमत केही पनि छैन। अब उनलाई चाहिँ के होला भने उनले हार्ने त पक्का छ। यो बालेन्द्र शाह भनेको मान्छे त्यति चलाक चाहिँ होइन रहेछन्। यिनलाई के लाग्यो भन्नुहुन्छ भने अर्काले जिताइन्छ भन्ने भयो क्या, बक्सा साटपाट भइहाल्छ होइन। मेरो पक्षमा मैले फेसबुकमा हालेपछि मेरा पक्षका मान्छे सबै तयारी छँदैछन्, अनि त्यसपछि भनेको भोलि पर्सि हुँदै गइसकेपछि अन्तर्राष्ट्रिय शक्ति मेरो पक्षमा छँदैछ, केही लागेन भनेदेखि अब हाम्रो नेपालमा त चलनै छ नि त, हारेकोलाई जिताउने जितेकोलाई हराउने, अनि त्यसपछि केही लागेन भने बक्सा वरपर भयो भने पनि त्यसै हिसाबले म जितिहाल्छु नि भन्ने पनि होला। काठमाडौँमा मैले 90,800 भोट ल्याउँछु भनेको हो नि त होइन, योभन्दा पहिलेकोमा। किन त्यसो रहेछ त भन्दाखेरि तपाईँको त्यो अमेरिकन एउटा युथ काउन्सिल भन्ने एउटा के संस्था यस्तो केही छ होइन, त्यसले भनेको चाहिँ सदस्य कति बनाएको रहेछ भन्नुहुन्छ भने 90,800 बनाएको रहेछ भनेर मिडियामा मैले सुनेँ। अनि उसले त्यही भनेको रहेछ क्या, यी त मेरा सपोर्ट भएका व्यक्ति हुन् नि त, त्यसैले त म त्यति ल्याउँछु भनेको उसले क्या। अब उसले त्यति ल्यायो कि ल्याएन, किन भन्दाखेरि तपाईँलाई थाहा हुन्छ त, तपाईँको कति भोट आउँछ भने तपाईँलाई कसरी थाहा हुन्छ, मलाई कसरी थाहा हुन्छ? त्यति आउँछ भन्ने कुरा जो व्यक्तिले भन्यो भने उसलाई के पक्का थाहा छ भने मेरो विज्ञापन कसैले गरिदिन्छ होइन, मेरो लागि खर्च गर्छ नि होइन होइन त्यो।
अनि त्यो त अनुमान होला नि गुरु, अनुमान त गर्न पाइएन, लगभग यति व्यक्ति भोट छ, यो मध्येबाट यति आउन सक्छ भन्ने अनुमान गर्न नपाइने।
अनि के भने बाघ बाख्रो हरायो बाघ करायो क्या, त्यो पनि हुन्छ नि त होइन। अब यसो हेरेको थियो गोठमा बाख्रो त छैन, भरे पछाडि त खोज्दै खोज्दै जाँदा पर मजाले खाएर चाहिँ बाघ त्यो बेला चाहिँ करायो भनेपछि चाहिँ पक्कै बाख्रो हराएछ। त्यस्तै के छ भने उनले बोलेको कुरा तपाईँलाई कसरी थाहा हुन्छ लु भन्नुहोस् त, मेरो यति भोट आउँछ भनेर 90,800 भोट आउँछ भनेर कसरी थाहा हुन्छ?
होइन, काठमाडौँमा मतदाता यति छन्, यति मतदाता मध्ये लगभग यति चाहिँ भित्री पार्टीवालाले कट्टरवाला छन्, पार्टीका सङ्गठित सदस्य यति छन्, यति भोट आउँदाखेरि लगभग मेरो हाराहारी यति आउला भन्ने अनुमान गर्न नपाइने हो र?
90,800 होइन, 90,800 चाहिँ कसरी भयो त? 90,800 भनेको त्यो सदस्यता हुनु, उनले बोलेको शब्द 90,800 भनेपछि त्यो त के छ भने अब यस्ता कुराहरू पनि पुष्टि कहाँबाट हुन्छ र?
त्यो सदस्यता त पुष्टि भएको छैन गुरु।
आज नेपालको के भने राजा वीरेन्द्रको हत्या त आजसम्म पुष्टि भएको छैन होइन, त्यस कारणले गर्दा यतापट्टि मदन भण्डारीको हत्या पनि आजसम्म पुष्टि भएको छैन। यस्ता पुष्टि नहुने पाटो विशेष अदृश्य शक्तिले गरेका कुरा पुष्टि हुँदैन पनि, हुन पनि दिइँदैन।
त्यसो भए उहाँले फागुन 21 मा निर्वाचन जित्ने सम्भावना छैन,
फस्नुभयो, नराम्रो गरी फस्नुभयो, केही पनि बन्द छ, बन्द, केही पनि छैन त्यो।
उहाँ प्रधानमन्त्री हुने बाटो बन्द भयो च्याप्टर। त्यसो भए झापा 5बाट केपी शर्मा ओली विजय हुनुहुन्छ।
त्यो त पक्का छ, पक्का छ। यदि 21मा चुनाव हुँदाखेरि केपी ओली
कस्तो छ त केपी शर्मा ओलीको अहिलेको ग्रह दशा? अहिले त उहाँ त अलिकति ओह्रालो यात्रामा हुनुहुन्छ, जताबाट पनि लखेटिनु भएको परिस्थिति छ नि।
राम्रो ग्रह भएको मान्छेले उदण्ड काम गरेको अनि अलिक कमजोरी भएको व्यक्ति चाहिँ अलिकति आफ्नो ठाउँमा अलि दर गरेर उभिएको क्या, किनभने ग्रहले मात्र केही गर्दैन, मान्छेको क्रियाकलापले गर्छ होइन। ग्रह त एउटा हामीलाई के छ भने हाम्रो भाग्य कर्मलाई एउटा सहजीकरण गरिदिने कुरा हो ग्रह भनेको चाहिँ। मान्छे आफै उद्दण्ड भएर भिरबाट फालन्छ भने ग्रहले के गर्नु त होइन? भिरबाट झरेकोलाई त राम्रो भन्ने त भने अरू बाँकी के गर्न सकिन्छ र? त्यसैले केपी ओली भनेको चाहिँ अलि दिगो तरिकाले बसेका मान्छे, ग्रह कमजोरी नै होस् लु छोडिदिनुहोस्। अब उनको ग्रह बालेन्द्रको ग्रह बलियो भएर के गर्नुहुन्छ त? ठाउँ त पऱ्यो चुन्न सक्नु पर्थ्यो नि त होइन? जस्तो काठमाडौँ थियो होला, अथवा तपाईँको चितवन थियो होला, तराई थियो होला, बालेन्द्रलाई अरू ठाउँ थिएन? 275 मध्येमा अन्त ठाउँ थिएन त, किन त्यही ठाउँ निगोद नगएका त? जहाँ कि एउटा के अरे एउटा ढुङ्गो पनि त्यो ठाउँमा गएर उसले उठाएको छैन, ढुङ्गाले पनि चिन्दैन, माटोले पनि चिन्दैन। अनि त्यसपछि त्यहाँको भनेको एक किसिमको त्यो पर्यटक उम्मेदवार भएर त्यहाँका जनताले कसरी पत्याउँछन्? झापालीहरू त बाटामा छन् त, बाठा मान्छेले बालेन्द्र जस्तो मान्छेलाई कहीँ भोट दिएर पठाउँछन्?
होइन,
रविले त राम्रै गरी फसाइदिएका, यो बालेन्द्रको बुद्धि रहन्छ। किन भन्नुहुन्छ भने ऊ पार्टी सभापति होइन, उसलाई प्रधानमन्त्री भनिदिएको छ। प्रधानमन्त्री हुन हेर्नुहोस् त तिनवटा कुरा चाहिँदैन पार्टीको। पहिलो जित्नु पर्यो, संसदीय दलको नेता हुनु पर्यो, त्यसपछि भनेको पार्टीको बहुमत आउनु पर्यो, अनि प्रधानमन्त्री बन्ने हो नि। के छ त लु भन्नुहोस् त? पार्टी सभापति अर्को
अब उहाँ झापा 5बाट जित्ने पनि, पार्टीको बहुमत पनि आउने, संसदीय दलको नेता भएर प्रधानमन्त्री पनि बन्ने भन्ने तयारीमा हुनुहुन्छ त।
बन्ने, अनि अब त्यो बहुमत आउँछ त?
त्यो सम्भावना कस्तो देखिन्छ अहिले रासपाको ठ्याक्कै?
छैन सर, के पनि छैन। यो हावा हुन्डरी हो, भदौको भेल हो, 64को माओवादी हो। माओवादीको त बरु दर्शन एजेन्डा सिद्धान्त थियो नि, यसको त त्यो पनि छैन। अहिले सोधो भने नि
अनि दर्शन एजेन्डा सिद्धान्त भएकाले देशलाई चाहिँ आजसम्म कहाँ पुर्याए त गुरु?
पुर्याउनु त ठाउँ ठाउँमा पुर्याएकै छन् नि। कहाँ पुर्याए भन्नुहुन्छ भने 14 अञ्चल 75 जिल्लामा म राप्रपाको मान्छे हो है। मैले के छ भने यो काङ्ग्रेस र एमाले गरेको विकासलाई मैले नराम्रो भन्नु हुँदैन। मेरो ठाउँमा मेरो घरमा जानलाई 9 दिन हिँडेर हाम्रो बुवाहरू पुग्नु भएको ठाउँ आज म 9 घन्टामा पुग्छु। मेरो घरको छेउमा सडक छ, बत्ती छ, पानी छ। त्यो कसले गरिदिएको? यो रविले गरेको, बालेन्द्रले गरेको हो, राजसोपाले गरेको हो। अनि आज पूर्व मेचीदेखि महाकालीसम्म प्रत्येक गाविसमा बत्ती, पानी, बिजुली सबै कुराहरू पुगेको छ, सडक पुगेको छ। त्यो कसले हिँड्ने? त्यो चाहिँ देख्नु पर्दैन हामीले। यी बुढाहरूलाई सरापेर मात्र हुन्छ। यो विदेशीले के छ भने यो नेपालका नेताहरूलाई बारम्बार फेरिरहन्छ क्या। पहिले यिनीहरूलाई नै राम्रो मान्थ्यो पुराना नेताहरूलाई होइन, अब अहिले पुरानाले काम दिएन, यिनीहरू त अलि राष्ट्रवादी पो हुन खोज्यो कि क्या हो नि, यो नयाँ ठिटाहरूलाई चाहिँ चलाउनु पऱ्यो, यी अल्लारे ठिटाहरूले त जे भन्यो त्यही गर्छन्, यिनीहरूले बुझ्दैन राजनीति भनेर अनि नयाँ नयाँ चलाएको हो विदेशीले। त्यस कारणले गर्दाखेरि नगरेको भन्नु हुँदैन है। नेपालमा कस्तो एक किसिमको भाष्य छ भने पुरानाले केही पनि गरेनन्, सबै बर्बाद पारे हो। यिनीहरूले के छ भनेदेखि यो सङ्घीयता ल्याएर देशको सम्पत्ति बर्बाद पारे। त्यसपछि जुन हाम्रो अड्डाहरूमा हुने कामहरू हुन्छ नि, कामहरूमा भनेको ढिला सुस्ती, व्यक्तिलाई झमेला, अनेक किसिमको दुःख कष्ट दिने, भित्रभित्र कमिसनहरू गर्ने, यस्ता कामहरू गरेको हुनाले अलिकति जनतामा आक्रोश आयो। तर के भने 75 जिल्लामा के यो सडक, बत्ती, पानी भनेको चाहिँ कसले पुर्याएको लो भन्नुहोस् त? त्यो चाहिँ हुँदै नभएको हो। आज मैले भोगिरहेको छु त बाबा, म 9 घन्टामा मेरो घर पुग्छु, 9 दिनको बाटो म पुग्छु। मैले पुराना दललाई सराप्नुहुन्छ, एमालेलाई नराम्रो गर भनेर मैले त्यो भन्नु हुँदैन, काङ्ग्रेसलाई भन्नु हुँदैन होइन। केही गरेका छन्, त्यस कारणले गर्दा गरेको कुरा देख्नु पनि पर्छ, उनीहरूको कमी कमजोरी औँल्याउनु पनि पर्छ। हामी सचेत नागरिक हो भने भेडा जस्तो पछाडि दौडिनु हुँदैन। किनभने यो राजसोपाको कार्यक्रम के हो, भोलि के गर्छ भन्ने केही पनि थाहा छैन, दर्शन एजेन्डा छैन। यी पार्टीहरूको दर्शन एजेन्डा छ, हेर्नुहोस्, दर्शन एजेन्डा वास्तविक रूपमा उनीहरूले कार्यान्वयन नगर्दाको हिसाबमा आज कसैले कुटाइ खाए, कोही हेलिकप्टरमा भाग्नु पर्यो होइन। जनतालाई भनेको चाहिँ के भने उनीहरूले नजरअन्दाज गर्दाखेरिको परिणाम त भोगे नि त, अब त सचेत भयो होला नि। र पुराना दललाई काङ्ग्रेसले विकास गरेन, एमाले गरेन भनेर भन्नु हुँदैन। किनभने त्यो 75 जिल्लामा बत्ती, सडक र पानी पुर्याउने को हो? यो प्रश्न मेरो
विकास त गरे, तर विकासको पछाडि भ्रष्टाचार धेरै भयो, त्यसमा कारबाही भएन, अनि नीति नियम प्रशासनिक सुधारहरू भएन भन्ने आक्रोश छ नि।
हो छ। त्यसैले अहिले राम्ररी ठेस लाग्यो नि त 23-24 मा होइन। अब त चेत खुलो होला पुराना दलहरूलाई, अब पनि चेत खुलेन भने झन् बढाइदिन्छन्। त्यसैले चेत खुलेको छ, उनीहरू सुध्रिनुपर्छ, माफी माग्नुपर्छ। काङ्ग्रेसको त सायद गगनले माफी पनि मागेर अब हामी सुध्रिन्छौँ, काङ्ग्रेसलाई म सुधार्छु भनेका छन्। अलिकति एमालेमा त्यो छाँटकाट अलिकति कता कता नमिले जस्तो देखिन्छ होइन, त्यो पनि भोलि भविष्यमा मिल्दै जाला, हुँदै जाला, कोही त्यस्ता व्यक्ति आउलान्। त्यस कारणले गर्दा अब यो नयाँ व्यक्तिहरूको म चाहिँ त्यति भर पर्दिनँ, किनभने मैले राजनीति केही बुझेको छ, समाज बुझेको छ, धर्म बुझेको छ, देशको माटो बुझेको छ, ज्योतिष पाटो बुझेको छ, त्यसैले म बोल्छु। अब राजसभाका कार्यकर्तालाई त लाग्दो होला त, यसले बालनको विरोध गरौँ, यसले के अरे उसो गरौँ, पुरानाको सपोर्ट गरौँ, नयाँको विरोध गरौँ, यो कस्तो मान्छे रहेछ हेर्नुहोस्। अब भरे बेलुका भनेको तपाईँले हाल्नुभन्दा हालिसकेको 2-4 घन्टामा कतिवटा रिप आउने हुन्, कतिवटा सराप आउने हुन्, तपाईँलाई पनि आउने हो कि मलाई त आउँछ आउँछ, त मलाई पक्का थाहा छ। त्यसका आउँदै गरोस्, केही फरक पर्दैन, देशलाई माया गर्नुपर्छ।
होइन, त्यस्तो त्यो अब शुभेच्छुक शुभचिन्तकको आफ्नो आफ्नो बुझाइ होला, त्यसलाई छोडिदिउँ होइन।
शुभेच्छुक केही भन्दैन हजुर।
अनि जस्तो अहिले अब गुरु रवि लामिछानेज्यू अर्को एउटा चर्चाको केन्द्रमा हुनुहुन्छ, उहाँ चितवन क्षेत्र नम्बर 2 बाट उम्मेदवार बन्दै हुनुहुन्छ, उहाँको विजयको सम्भावना के छ?
अब यो के छ भने कहिलेकाहीँ
उहाँको राशि अहिले अब उहाँ जेल पर्ने लगायतका विभिन्न मुद्दा मामिलामा जोडिराख्नु भएको छ नि, के उहाँको यो सङ्कट चाहिँ कस्तो देख्नुहुन्छ तपाईँ?
उहाँलाई पहिलो कुरा मीन राशिको व्यक्ति साढे साती छ है, मध्य साढे सातीको समय चलेको छ। दोस्रो पाटो भनेको राहु र सङ्कटाको समय, मैले यो रविजीको बारेमा त धेरैचोटि भने 84सम्म सङ्कटा छ, 84 सालसम्म, 88 सालसम्म राहु छ है। राहु 12 वर्षको हुन्छ, सङ्कट 8 वर्षको हुन्छ। यो भएको हुनाले आज उहाँको जुन बवन्डर छ नि, यिनै ग्रहको कारणले हो। उहाँका असाध्य नराम्रा ग्रह छन् र पार्टी अति बदनाम भएको छ, देशको जनतालाई चिडियाको छ। कोही के छ भने गाई काट्नुपर्छ भन्ने, कोही धर्म केही होइन, यो धर्म मान्ने हो भने हाम्रो पार्टीमा ठाउँ छैन भन्ने, होइन, राजा हो भने ठाउँ छैन भन्ने, यस्ता उदण्ड उदण्ड जो समाज नबुझेका, धर्म नबुझेका यस्ता व्यक्ति राजसोपामा छन्। त्यो राजसोपाको लागि त्यो घात हो, त्यो गल्ती कमजोरी हो। त्यसको फाइदा बरु केही हदसम्म त्यो राप्रपालाई हुन्छ, यसको फाइदा नि यिनीहरूको उदण्डाको फाइदा बरु राप्रपालाई हुन्छ।
त्यसो उहाँ विजय हुने सम्भावनालाई मैले जोडेँ।
यसो हुन्छ, जुन ठाउँमा विजय भएर पनि पराजय बेहोर्नुपर्छ भने के अर्थ?
भनेपछि त्यो जित भए पनि
नउठेको राम्रो, त्यसको कुनै अर्थ छैन,
कतिपय ठाउँमा जित्नु त्यो हारे बराबर हो।
हारे बराबर हो। अब माधव कुमारको, रविको, अर्को के अरे टेकबहादुर गुरुङको, यी तिनवटाको जिते पनि त्यो हारेको जितलाई के हो त? रुन्चे हाँसो भन्छ नि, हाँसो त हाँसो, रुन्चे हाँसो।
त्यसो भए अहिले अब गगन थापा सर्लाही 4 मा उठ्नु भएको छ, त्यहाँ कस्तो देख्नुहुन्छ गगन थापाको अहिले पछिल्लो समय? उहाँले त काङ्ग्रेसमा एउटा नेतृत्व परिवर्तन गरेर अब हामी सुध्रियौँ, सुध्रिएको काङ्ग्रेस भनेर अगाडि बढ्नु भएको छ। गगन थापाको कस्तो देख्नुहुन्छ तपाईँ भविष्यवाणी?
गगन थापाको राम्रो के देखिन्छ भने उनी राजनीति पृष्ठभूमिबाट आएका हुन्, राजनीति राष्ट्रिय अन्तर्राष्ट्रिय सबै कुरा उनले बुझेका छन् होइन। नेपालमा यो स्वास्थ्य बिमाको कार्यक्रम ल्याएको पनि उनैले हो। त्यसैले गगन थापाको असाध्यै राम्रो छ।
भनेपछि गगन थापाले सर्लाहीबाट जित्ने सम्भावना छ।
सर्लाहीबाट जित्ने सम्भावना उहाँको राम्रो छ, किनभनेदेखि राष्ट्र अन्तर्राष्ट्रिय शक्तिले उहाँलाई राम्रै सपोर्ट गर्छ, नेपाली काङ्ग्रेसलाई माया गर्छ, राजनीति बुझेको व्यक्ति। अनि उहाँको लागि सहज अर्को के भइदियो भने अमरेश सिंह छन् नि त, उनी अलि उदण्ड भइदिए। हेर्नुहोस् है, उनले योभन्दा पहिले जितेका, गगन गएका थिएनन्, उनले जिते, स्वाभाविकै हो, काङ्ग्रेसले जितेको ठाउँ हो त्यो, काङ्ग्रेसको गढ हो एक किसिमको। त उनीहरूले अब उनको के छ भने अस्ति एकचोटि भनेको अमरेशलाई लखट्दै गरेको पनि कता कता मैले भिडियो देखिरहेको थिएँ। यिनले त्यो राजसभामा नगएर स्वतन्त्र भएरै भएका भएदेखि अलिकति अप्ठ्यारो हुन्थ्यो गगन थापालाई होइन। जब उनको उदण्डता भयो, राजसभामा गए, अहिले राजसभा दिनानुदिन बदनाम भइरहेको छ है। कोही ठाउँमा केही क्रेज होला त्यो होइन, बढेको हुन्छ होला कोही ठाउँमा, उसको भनेको विशेष गरेर बढी चर्चाहरू भएका छन्, विवाद बढी भएका छन्। र अमरेशले जुन किसिमका कुराहरू कहिलेकाहीँ भनेको कहिले के भयो भने म मरिदिन्छु, कहिले के भयो भने मरिदिन्छु भन्ने खालका कुरा, अनि त्यसपछि संसद भवनमा भित्र कपडा खोलेर त्यो एउटा उदण्डता पागलपन जस्तो देखाउने कुरा, यो कुराले गर्दा यो अमरेश ठिक रहन्छ। अनि यो के छ भने अब तराईका व्यक्तिहरू भनेको हिन्दू धर्मलाई असाध्यै माया गर्छन् क्या, अनि त्यसपछि हिन्दू धर्मको विरोधी पार्टीमा यो व्यक्ति गएको भनेर चाहिँ के भने जब त्यो अमरेश सिंहको उदण्डतालाई लिएर काङ्ग्रेसको गगन थापालाई साह्रै सजिलो छ, गगन थापाले जित्छन्।
रुकुम पूर्वमा प्रचण्ड पुगेका छन्, कस्तो देख्नुहुन्छ प्रचण्डको भविष्यवाणी?
प्रचण्डको आफ्नै कामहरूले गर्दा प्रचण्ड ओह्रालो लागेका छन् होइन, ओह्रालो लागेको मृग भनिन्छ नि, त्यस्तै छन्। उनले ठाउँ खोज्दा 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 अब केही लागेन भनेर रुकुम पुगेका हुन्। तर वास्तवमा माओवादीको लाइन पक्रेका जनार्दन छन् त्यहाँ होइन, र उनी पनि ओह्रालो लागेका छन्। हो, पश्चिमका व्यक्तिहरू बिचरा सोझा छन्, उनीहरूलाई केही भनिदियो भने छिटो पत्याइहाल्छन्। उनी भनेको फेरि राष्ट्रिय अन्तर्राष्ट्रिय हिसाबमा सबै परिचित व्यक्ति पनि भए यी प्रचण्ड। त उनीहरू यी विशेष विशेष व्यक्तिहरूले हार्छन् भन्ने कुरा चाहिँ मलाई त्यति लाग्दैन।
है। यी व्यक्तिहरूले उनको जुन प्रचण्डको ओह्रालो यात्रा अथवा उनको जुन एउटा परिवर्तनशील स्वभाव हो नि, त्यो स्वभावको हिसाबमा त अब प्रचण्डले हार्छन् भन्ने ठाउँमै त्यो परिस्थितिमा प्रचण्ड पुगेका हुन्। तर उनले त्यही म त्यो ठाउँ पुगेँ भनेर नि त्यो ठाउँ खोजेको हो। त्यस कारणले गर्दा त्यो ठाउँमा भनेको उनले जसोतसो जे गरेर भए पनि प्रचण्डलाई राष्ट्रिय अन्तर्राष्ट्रिय शक्ति जेसुकै भए पनि उनलाई जिताउने सम्भावना चाहिँ हुन्छ। मेन मेन जुन अहिले भएका पार्टीका नेताहरूमा शेरबहादुरले त उठ्न पाएनन् होइन, अरू व्यक्तिले हार्छन् भन्ने कुरा चाहिँ म त्यति भनिहाल्दिनँ।
त्यसो भए अहिले अब यो फागुन 21 मा निर्वाचन चाहिँ हुन्छ कि हुँदैन, त्यसमा नि आशंका छन् नि, विभिन्न अहिले प्रश्नहरू उठिरहेछन्।
उठिरहेछन्। अब सबभन्दा पहिलो कुरा त के छ भने सर्वोच्च अदालत होइन, सर्वोच्च अदालतले यो देशको बारेमा व्यक्तिका मुद्दा आफ्नो ठाउँमा होला, देशको बारेमा लगभग 1 महिना 1.5 महिनाभित्रमा डिसिजन दिनुपर्ने हो होइन, देशको कुरा हो नि त, दिनुपर्ने हो। यही सर्वोच्च अदालत भन्छ कहिले संसद विघटन गर्न हुन्छ भन्छ, कहिले हुँदैन भन्छ। त्यसो भए अब हुन्छ कि हुँदैन त भनिदेऊ न त बेलैमा, नेपाली जनता पनि क्लियर भएर लाग्छन् नि। अहिलेसम्म तपाईँ पनि धुकझुक हुनुहुन्छ, म पनि छु, देशका सबै जनताहरू वा सर्वोच्चले फ्याट्ट पुनर्स्थापना भनिदिइहाल्छ कि भन्ने पनि त्यो आशंका छ नि। यतापट्टि छ कि बेलैमा भनेको भनिदेऊ। अस्ति त्यो नोमिनेसन भयो नि, त्योभन्दा पहिले नै भन्नु पर्थ्यो। केपी ओलीले दबाब दिएको पनि ढिलो दिए होइन, प्रचण्ड, केपी ओली, त्यसपछि शेरबहादुर देउवाले पनि यिनीहरूले के भन्नु पर्थ्यो भने अब ठिक छ, अब अदालतको कुरा सबैले मान्नै पर्छ, तर बेलैमा डिसिजन देऊ, हामी एउटा लाइन पक्रिन्छौँ कि निर्वाचन नै ठिक हो भन्ने हो भने निर्वाचनमा हामी जान्छौँ, होइन पुनर्स्थापना यो संसद विघटन गर्न पाइँदैन भन्ने पहिलेका नजिर हो भने बोलिदेऊ, छिटै बोलिदेऊ, देशले त एउटा निकास पाउँछ नि भनेको। यो पनि फेरि त्यसै गरी लग भएर बसेको छ सर्वोच्च अदालत। हेर्नुहोस् त, अब के छ भने चुनावपछि उसले डिसिजन दियो भने मरिसकेका व्यक्तिलाई सुटबुट जेसुकै लाए पनि के अर्थ भयो र होइन? मान्छे मरिसकेपछि त्यसलाई जेसुकै खुवाए पनि जेसुकै लुगा लाए पनि के अर्थ हुन्छ? अब हाम्रो न्यायालय भनेको अन्तिम विकल्प पनि यसरी किम कर्तव्य विमूढ भएर बसेको देख्दा साह्रै दुःख लाग्छ। खै किन
त्यसो भए फागुन 21 मा निर्वाचन चाहिँ हुन्छ।
निर्वाचन हुने सम्भावना भनेको चाहिँ त्यति देख्दिनँ म चाहिँ त्यो हुने, किनभनेदेखि अब अहिलेको धेरै कुराहरू छन् यहाँ, जस्तो तपाईँको आयोगले अहिलेसम्म भनेको त्यो प्रतिवेदन लुकाएको लुकाइ छ।
फेरि किन त्यस्तो गुरु?
किन लुकायो भन्नुहुन्छ भने यो निर्वाचन पछाडि मात्र भन्ने, निर्वाचन अगाडि भनौँ भने त कति व्यक्ति दोषी देखिन्छन् होइन, जस्तो बालेन्द्र र रासोपा दोषी देखिने भयो, देखिने बित्तिकै उता चुनावमा प्रभाव पर्ने भयो। यो अहिलेका जुन 23-24वाला जुन काठमाडौँ जलाउनेवाला, देश जलाउनेवाला व्यक्तिलाई जिताउनु परेको छ, त्यही बमोजिमको अहिले सरकार हो। त्यस कारणले गर्दा ऊ पनि त्यो आयोगको प्रतिवेदन सार्वजनिक नगर्ने, अनि सायद होला न्यायालयलाई पनि कुनै दबाब होला, चुनाव अगाडि तिमीले नबोला भन्ने होला। यस्तै कारणले गर्दा यो त राजनीति भाषा भयो होइन, यस्तै कारणले गर्दा देशको परिस्थिति। अनि अर्को कुरा भनेको देशमा दिनानुदिन झडप भइरहेको छ, तपाईँले देख्नुभयो वीरगन्जमा होइन, अब प्रहरीलाई नि त्यो किसिमको सुरक्षा निकाल्ने त्यो किसिमको जुन कुरा देखेका छौँ हामीले भिडियो, त्यो पनि दुःखदायी छ। अब देशमा भनेको एक किसिमको जनता जनता पनि एक किसिमको आम्ने सामने भएका छन्, देश जलाउने र देश बनाउनेको बिचमा सङ्घर्ष चलेकै छ। त्यस कारणले गर्दा यो पाटो भनेको यो चुनाव हुनुभन्दा नहुनु राम्रो। एक दोस्रो कुरा के छ भने त्यो जेनजीहरू भनेका फसे, एक बालेन शाह फसे, अर्को जेनजी फसे। किन फसे भन्नुहुन्छ भने जब जेनजीले यो काठमाडौँमा 24 गतेको कुरा 23 गतेको सकेपछि सबै राजनीतिक दलहरू होइन, राजा अनि सबै शक्तिहरूलाई एक ठाउँमा बसेर अब नेपालमा यसो गरेर भएन, सबैले जित्ने गरी हामी गरौँ भनेर 5-7 वटा एजेन्डा तयारी गर्नु। क्या के के एजेन्डा हो त? जहाँ कि हाम्रो नेपालमा भ्रष्टाचार अब नहुने, दुईचोटिभन्दा बढी प्रधानमन्त्री हुन नपाउने होइन, सङ्घीयता चाहिन्छ चाहिँदैन, धर्मनिरपेक्षता चाहिन्छ चाहिँदैन, यस्ता कुराहरू भनेका चाहिँ कुन रूपमा जाने त भन्ने कुराको एजेन्डा टकटक 5-7 वटा पास गरेर दुई तिहारले पास गरेर क्या, अनि त्यसपछि भनेको संसद विघटन गरेको भए हुन्थ्यो। अनि के हुन्थ्यो, जेनजीको माग सम्बोधन पनि हुन्थ्यो, देशले जित्थ्यो, हामी सबैलाई राम्रो हुन्थ्यो। जेनजीलाई देखाए, जेनजी मरे, अनि अर्कैले हाज्य गरेर सरकार बनायो। अब ती जेनजीका माग कहाँ हो कहाँ, अब आउनेवाला चुनावबाट भद्रगोल आउने हुन्, तिनै उदण्डा आउने हुन्। संसद भवनमा कोही कुर्सी उठाउलान्, कोही माइक भाँच्न पुग्लान्, कोही के गर्लान् होइन, पुराना पनि छन्। यिनीहरूले सबै ल्याउँदैनन् सिट, जति यिनीहरूले हल्लाखल्ला गरेका छन् नि, मोबाइलमा त यिनीहरूले दुई तिहाई ल्याइसके मोबाइलमा चाहिँ, तर मोबाइलमा ल्याएर त हुँदैन, वास्तविक बक्समा आउनु पर्यो। बक्समा आउँदा यिनीहरूले 100 पनि कटाउँदैन। यिनीहरूको अन्दाज भनेको मेरो अनुमानित है, यो चाहिँ फेरि राजनीति भाषा हो, त्योभन्दा 50 भन्दा माथि यिनीहरूको जाँदैन।
त्यसो भए अहिले अब यो सबै परिस्थिति भइरहँदा अहिले राप्रपाको चर्चा किन कमजोर छ, अलिकति कम जस्तो पनि देखिया छ।
हो,
अहिले राप्रपा अध्यक्ष अब एमालेसँग तालमेल गर्नुभएको छैन, यसपालि कतिको गाह्रो साह्रो छ राजेन्द्र लिङ्गदेनलाई?
यो बेला भनेको राप्रपालाई राम्रो छ। रासोपा उदण्ड हुनु भनेको राप्रपालाई राम्रो हुनु हो। किन भन्नुहुन्छ भने यिनीहरू धर्मको बारेमा रासोपा मन परी बोल्छ, राप्रपा धर्मको पक्षधर हो, गणतन्त्रको पक्षधर हुन् रासोपाहरू। ऊ गणतन्त्रको पक्षधर होइन। नेपालमा एउटा संस्था चाहिन्छ है, दिगो हो भने संस्था चाहिन्छ भन्छ राप्रपा, त्यसको लागि राम्रो। सङ्घीयता चाहिँदैन, यो देशको सम्पत्ति सबै बर्बाद भयो, बजेट बर्बाद भयो, सङ्घीयता फ्याँकिदिउँ भनेर भन्छ राप्रपाले। त्यसैले राप्रपा यदि साँच्चै नेपाली ती बुढाबुढीहरूलाई सोध्नुहोस् त, बुढाबुढी त पक्का पाएका छन् नि, ती सबै राप्रपालाई मन पराउने हुन्। तर एउटा दुर्भाग्य कस्तो हुन्छ भने राजनीतिक दल दुईवटा पार्टीले चाहिँ अलिकति जनतालाई बाँडिदिए क्या। यो वृद्ध भत्ता दिएर एमाले के बुढाबुढीहरूलाई पनि लोभ्यायो होइन, उता राप्रपाको दिने भोट अलिकति एमाले पनि पाउने भयो। अनि होइन स्वतन्त्र तरिकाले बोल्न पाइन्छ अरे, काङ्ग्रेस त राम्रै गर्छ त, कम्युनिस्ट आयो भने त के हो के हो होइन, एकतन्त्रै शासन आयो भने के हो के हो। काङ्ग्रेसले त एउटा फ्रिडम तरिकाले व्यापार व्यवसाय गर्न दिन्छ, बोल्न पाइन्छ होइन, सबै कुरा गर्न पाइन्छ नि। राम्रो पक्ष त काङ्ग्रेसको पनि छ नि त। त्यस कारणले गर्दा मान्छे काङ्ग्रेस पनि भए। अब काङ्ग्रेस पनि भएका छन्, सङ्गठन गाउँठाउँसम्म छ, एमालेको सङ्गठन त्यति नै छ, काङ्ग्रेस सङ्गठन त्यति छ, यो राजसभाको सङ्गठन त मोबाइलमा मात्रै हो, अन्त कहीँ पनि छैन होइन। यो कस्तो भने भदौको भेल जस्तो, भदौको खरे जस्तो हो, यो उर्लिन्छ आउँछ। एजेन्डा भएको माओवादीको हालत हेर्नुहोस् न, यो त एजेन्डा नभएका हुन् यिनीहरू त। त्यसैले गर्दा यो केही पनि छैन। आउने चुनाव पनि यो बेकार छ, नभएको राम्रो। अझै पनि केही बिग्रिएको छैन। यो चुनावलाई भनेको सबै आजको भोलि नै सबै राजनीतिक दलहरू, नेपालका शक्तिहरू एक ठाउँमा हुनु, अब यसो गरौँ, यो भएन चुनाव भन्ने कुरा भोलि पर्सि गर्दै जाउँला। यो देशको लागि आवश्यकता संविधानमा संशोधन गर्ने कुराहरू के के हुन् त्यो कुराहरू गरौँ भनेर जेनजीका मागहरू पनि पुरा हुन्। राजनीतिक शक्तिहरू भनेको राजाको राज संस्थाको कुराहरू पनि केही रहोस्, यो देशको लागि रहोस्, पार्टीहरूको लागि छँदैछ, सबैले जित्ने गरी एक ठाउँमा आउनु, अनि त्यसपछि संविधान यो संसद यसलाई भनेको पुनर्स्थापना गर्नु, अनि त्यसलाई भनेको दुई तिहाईले पास गर्नु, अब विघटन गर्नु, अब चुनावमा जानु। त्यसो गरे के हुन्छ, सबैले जित्छन्। यो चुनाव गर्नु भनेको बेकार हो। यो देशलाई अझै पनि 5-7 वर्ष भद्रगोलमा राख्ने परिस्थिति हो यो।
जस्तो अहिले पछिल्लो दशकदेखि नै नेपालमा राज संस्था चाहिँ अपरिहार्य हो भनिराख्दाखेरि राज संस्था फर्किनुपर्छ भन्दाखेरि पटक पटक कतिपय भविष्यवाणीहरू पनि अब यति समयमा फर्किने कतिपयले गर्नुभएको थियो। तर अहिले पछिल्लो समय राजा ज्ञानेन्द्रको अथवा राज संस्थाको चाहिँ कस्तो देख्नुहुन्छ भविष्य नेपालमा ठ्याक्कै?
ए अब तपाईँले अघि एउटा सोध्नु भएको थियो क्या, राप्रपाको चाहिँ के छ भन्नुभएको थियो नि। राप्रपाको कस्तो छ भने यो राष्ट्रिय शक्ति रहेछ देशभित्रको क्या, यसलाई विदेशीले चलाएका पनि छैनन्, अनि विज्ञापन पनि गर्दैनन् विदेशीले, अनि विदेशीले सहयोग पनि गरेका छैनन्। र राप्रपाको कमजोरी के भयो भने ज्ञानेन्द्र शाही बाहेक राप्रपालाई भनेको एक किसिमको तताउने अरू नेता पनि भएनन्। बिचरा राजेन्द्र लिङ्गदेन धर्मको गहिरो बुझाइ छैन राजेन्द्र लिङ्गदेनसँग। राप्रपा भनेको धर्मको सम्बन्ध भएको पार्टी हो। अनि त्यसपछि भनेको धर्मको सम्बन्ध यस्तो है, इतिहासदेखि हाम्रो सृष्टिकालदेखि आजसम्म भनेको वैदिक सनातन धर्म जो हामी हिन्दू धर्म भन्छौँ, किराँत बौद्ध, यिनीहरूलाई समेटेर यसो भनेर नेपाली जनतालाई 75 जिल्लामा पुगेर खोइ राजेन्द्र लिङ्गदेनले बोलेको, बोल्नु पर्दैन। कमजोरी भएका राप्रपाको कमजोरी, जनता राप्रपालाई मन पराउने छन्, भोट दिनेवाला पनि छन्, तर राप्रपा आफै तातिँदैन। एउटा ज्ञानेन्द्र शाही थोरै तातिएका छन्, आफू त जित्छन् होइन, के प्रभाव छ। तर के छ भने यो मौकामा यो जुन राजनीति पुराना राजनीतिक दलहरूले जुन किसिमको कमी कमजोरी गरे नि यो देशलाई होइन, हेलिकप्टर चढेर भाग्ने परिस्थिति बनियो नि, राजालाई त मडुरोलाई जस्तो लान सक्दैन नि अमेरिकाले। त्यस कारणले गर्दा यसो है भनेर नेपाली जनतालाई 75 जिल्लामा घुमेर राजेन्द्र लिङ्गदेनले भन्नुपर्ने खोइ विज्ञापन, खोइ भनेको जनतालाई बुझाएको। राजसभाको विज्ञापन हेर्नुहोस् त मोबाइलमा, राम राम राम, यिनीहरूका त कति मान्छे छन् कति मान्छे छन्, यिनीहरूको लगानी त्यही किसिमको मोबाइलमा भइरहेको छ, सबैलाई भनेको त्यो किसिमको प्रभाव पाइरहेका छन्। खोइ त राप्रपाको तताउनु पर्दैन देशलाई, यस्तो मौकामा त तताउनु पर्छ नि त। त्यस कारण त त्यो राप्रपाको कमजोरी हो। यो मौकामा नि राप्रपाको हेर्नुहोस् 50 सिटभन्दा बढी नगाउँथ्यो राप्रपाले, लगभग 75-80 को लगभगमा आउँथ्यो राप्रपा। यो बेला साँच्चै दह्रो लिडर हुन्थ्यो भने त छैन त, अब के गर्नु थियो? अब राजा चाहिन्छ भने सबैलाई थाहा छ, धर्म चाहिन्छ भने सबैलाई थाहा छ। अब पार्टीका नेताहरू भनेका त्यो किसिमका क्षमतावान अलि छैनन्, त्यस कारणले गर्दा राप्रपा पछाडि परेको।
त्यसो भए राज संस्थाको विषय नि
राज संस्थाको विषय भनेको त हामीले देख्यौँ नि, आजसम्म कहीँका राजालाई पनि अमेरिकाले टपक्क टिपेर लगेको छैन। जहाँ राजा छन् त्यो देश दिगो छ, त्यहाँ विदेशको हस्तक्षेप छैन। त्यस कारणले गर्दा राज संस्था भनेको राजालाई होइन, हामीलाई चाहिँ राज संस्था चाहिएको। के को बारेमा भन्दा अस्ति राष्ट्रपति भागे नि, प्रधानमन्त्री भागे नि, राजा भए भाग्दैन थिए क्या, होइन? किनभने राजा त आफ्नै ठाउँमा बसिरहन्छन् र सेनाले पनि राजालाई मन पराउँछ, होइन? त्यो राजा रहेको अवस्थामा। तर सेनाले पनि अलिकति होला, उसको पनि केही कमी कमजोरी होला, विदेशी दबाब थेग्नु पर्ला, त्यो बेग्लै कुरा हो। तर के भने राज संस्था रहेमा यी राष्ट्रपतिलाई पाल्नै पर्दैन। कतिवटा राष्ट्रपतिलाई पाल्ने यो नेपालले एकीकरण गरेको त राजाले हो नि, राष्ट्रपतिले एकीकरण गरेको होइन त। त्यस कारणले गर्दा यो बारेमा बुझाउने व्यक्तिको कमी भयो।
होइन, मतलब ठ्याक्कै फर्किने अथवा फर्काउन सक्ने सम्भावना चाहिँ के छ? यो चुनाव अगाडि नै अब राज संस्था ल्याउँछौँ भनेर दुर्गा प्रसाईहरू आन्दोलनको लागि तयारी गरिरहेछन्, निर्वाचन त हुनै दिन्नौँ भनिरहेछन्।
भनिरहेछन्। यो परिस्थिति चाहिँ के छ भने राजाको आवश्यकताको परिस्थिति भयो, तर राजाको के छ भने कुण्डली हेरेर मात्र त हुँदैन, यो त राष्ट्रिय अन्तर्राष्ट्रिय चासो हो नि त राजा रहनु र नरहनु भनेको त। त्यस कारणले गर्दा के छ भने त्यो माहौल बन्दैछ। अस्तिको 23-24 को आन्दोलन राष्ट्रपति र प्रधानमन्त्री भाग्नुपर्ने कारणको परिस्थिति देख्दाखेरि सेनालाई, न्यायालयलाई, अहिलेका प्रधानमन्त्रीलाई, सबैलाई राज संस्था भए त राम्रै हो भन्ने कुरा सबैले बुझेका छन्। त्यसैले अब यी घटनाक्रमले पनि राजालाई अब छिटै राज संस्था पुनर्स्थापना हुने सम्भावना प्रबल बढ्दो छ।
भनेपछि यो निर्वाचन पछाडि भए पनि अगाडि भए पनि,
अगाडि भए पनि पछाडि भए पनि अब राज संस्था पुनर्स्थापन हुने परिस्थिति घटना परिस्थितिले त्यो समयमा पुर्यायो।
त्यसो भए अहिले अब जुन प्रधानमन्त्रीका यो निर्वाचन पछाडि प्रधानमन्त्री म बन्छु भन्ने एउटा केपी शर्मा ओली, अर्को बालेन्द्र शाह, अर्को गगन थापा, अर्को हर्क साम्पाङ, अर्को कुलमान घिसिङ, यी मध्ये अर्को प्रचण्ड, यी मध्ये को प्रधानमन्त्री बन्ने देख्नुहुन्छ आगामी फागुन 21 पछाडि
अब अनुभवको हिसाबले यी दुईटा व्यक्ति गगन थापा र केपी ओली, अनुभवको हिसाबले र अनुभवको हिसाबले यी परिपक्व हुन् नि त, राजनीति बुझेका हुन् नि त, यी बुझेका मान्छे हुन् क्या यिनीहरू।
अनुभवको हिसाबले?
अलि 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 भर पर्दा पनि हुन्। यी अहिलेका उरन ठेउला छन् नि, अर्काले विज्ञापन गरिदिएका, यिनीहरूको भर पर्नु हुँदैन।
भनेपछि यो चाहिँ राजनीतिक हिसाबले भन्नुभएको कि ज्योतिषीय हिसाबले?
हो, ज्योतिषीय हिसाब पनि राजनीतिमा ज्योतिष मिसिन्छ क्या, तपाईँको नङ र मासु त सँगै पो हुन्छ त, ज्योतिष र राजनीति सँगै। किनभने हाम्रो पूर्वीय दर्शन भनेको त धर्म र ज्योतिष एउटै पाटो हुन् नि त त्यसका, होइन? एउटै पाटोका दुई सिक्का हुन्। त्यस कारणले गर्दा यो सँगै जोडिन्छ, धर्म राजनीति सँगसँगै जान्छ। राजनीति भनेको राज्यको नीति भनेको त त्यो संस्कृत भाषाबाट आएको शब्द हो नि त त्यो त। त्यसैले यी दुईटा कुरा सँगै जाने हुन्, ज्योतिष राजनीति ती सँगै हुन्।
भनेपछि केपी शर्मा ओली कि गगन थापा त
यी दुईटा मध्येमा अहिले तत्कालको लागि भनेको चाहिँ एकचोटि चान्स पाउनु पर्नेमा भनेको गगन थापा हुन्, चान्स पाउनु पर्यो नि त।
त्यसो भए अहिले अब काङ्ग्रेस, एमाले, माओवादी, रासपा लगायतका, राप्रपा लगायतका पार्टीहरू चुनावी प्रतिस्पर्धामा छन्। फागुन 21 पछाडि को पहिलो को दोस्रो हुने देख्नुहुन्छ तपाईँले हेर्दाखेरि?
यो के छ भने अहिले यो बेलाको परिस्थितिमा काङ्ग्रेस राम्रो हो, एक नम्बरमा काङ्ग्रेस, दुईमा एमाले, त्यसपछि बल्ल रासोपा,
तेस्रो हुन्छ रासपा।
त्यस रासोपा। किनभने अब त्यो हावा हुन्डरी छ, हावा हुन्डरी पनि त काहीँ न काहीँ गएर केही प्रभाव त हुन्छ नि, हुन्डरीले केही न केही धुलो मैलो त ल्याउँछ नि त। तेस्रोमा हो त्यो।
हर्क साम्पाङको अवस्था के देख्नुहुन्छ तपाईँ?
उनी अलिकति चर्चामा छन्, 5-7 सिट उनले पनि केही न केही ल्याउँछन्।
हर्क साम्पाङको व्यक्तिगत रूपमा उसको भविष्यवाणी, उसको चिनाइ हेर्नु भएको छ कि छैन?
उनी कर्मशील हुन्, तर अलिकति जातिवादी वा धर्ममा अलि विवादित छन् यिनी। जातिवादी हिसाबमा अलिकति उनको बोलीले त्यो लक्षण देखाउँछ, अनि अलिकति विवाद पनि बेला बेलामा योभन्दा पहिले एउटा के अरे चर्च र हिन्दू मन्दिरको बारेमा विवादमा पनि उनी विवादमा परेका छन्। त्यसैले विवादबाट मुक्त हुनुपर्छ प्रधानमन्त्री बन्ने वा राजनीति गर्ने व्यक्तिले, विवादमा पर्नु हुँदैन।
कुलमान घिसिङको सम्भावना के छ?
कुलमान घिसिङ पनि के छ भने यो विद्युतमा भनेको नेपाललाई घाटा गराए भन्ने छ, यी पनि अलिकति बाहिरबाट चलेका व्यक्ति हुन् भन्ने छ। कुलमानको एकदम न्यून छ, केही छैन कुलमानको, केही सामान्य हो कुलमानको, नाम कमाए तर धेरै पछाडि पुगे।
कति सिट जित्न सक्लान् केही?
कुलमानको के छ भने अब समानुपातिक समेत हुँदाखेरि मान्नु न 5-6 सिट यस्तै केही आउला, एकदम थोरै।
हवस् गुरु, यो महत्त्वपूर्ण समय र विचारका लागि तपाईँलाई धन्यवाद।
धन्यवाद। अब मैले ज्योतिषी पाटोबाट जे भने, राजनीति पाटोबाट जे भने यहाँहरूले त्यही बमोजिममा बुझ्नु होला है। मैले के गल्ती भनेको भए माफ पाउँ।